यो अगाडिबाट ठेलेको पानी त्यहीबाट भागिरहेको छ के, ढोका नलाउनु।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू, यो नवलपरासीको दुम्कीबासमा हो। दुम्कीबासमा बस नै बगायो राति 11 बजे 46 जना यात्रु बोको जस्ताको तस्तै। राति 11:30 मा फसेको गाडी दर्शकहरू करिब करिब 1 बजेसम्म भनेपछि 1.5-2 घन्टासम्म पनि उद्धार भएको छैन। यात्रुहरू कोही छतमा छन्, कोही चिच्याइरहेका छन् भने कसैले। दर्शकहरू, यो नवलपरासीको दुम्कीबासमा हो। दुम्कीबासमा बस नै बगायो राति 11 बजे 46 जना। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। दर्शकहरू, यो दृश्य जुन चितवनको दुम्कीबास नवलपरासी दुम्कीबासमा दाउन्नेको जामसहित खोलामा गाडी सरर बगिरहेको छ र 46 यात्रु सहित गाडी 1 किलोमिटर तल बगाएको छ नदीले। दर्दनाक र कहाली लाग्दो यो दृश्य छ र यात्रुको रुवाबासी रातभरि छतमा बसेर उहाँहरूले कष्टकर यात्रा गरिरहनु भएको छ। न त कुनै 1.5-2 घन्टासम्म उद्धार हुन्छ, न कुनै डोजर आउँछ। बल्ल बल्ल 2-2.5 घन्टाको अन्तरालमा जेसिबी आउँछ र उद्धार गरिन्छ। दर्शकहरू, तर सबैलाई सकुशल उद्धार गरेको भन्ने छ। उहाँहरूले भाग्यले बाँचेका हौँ हामी, नत्र भने खोलाले लग्थ्यो भनेर राति 11:30 देखि 2 बजेसम्म 1 बजेसम्म उहाँ यसरी कुरिरहनु भएको छ रातभरि। यो दृश्य हेर्नुहोस्, यो कुनै विदेशको दृश्य नभएर नेपालको दाउन्नेमा हो, जुन दुम्कीबास खोलाले यसरी बगाएपछि। दर्शकहरू, तपाईँहरू विश्वभरि काना घुन्टाबाट हेरिरहनु भएको छ। यो दृश्य कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। बाँकी हेर्नुहोस् अझै दृश्यबाट।
त्यहीबाट यो अगाडिबाट ठेलेको पानी त्यहीबाट भागिरहेको छ के, ढोका नलाउनु। 4-5 जना चाहिँ पहिला नै हम्फटा भइसक्यो, यो अवस्था छ यहाँ हैन। के गर्ने तनाव छ साथीहरू। ल हेर्नुहोस्, अब हामीसँग केही उपाय छैन, जेसिबी पनि आएको छैन। होइन दाइ छोडिदिनु, ढोका खोल्नु। होइन पानी भाग्छ त्यहीबाट।
दर्शकहरू, यो नवलपरासीको दुम्कीबासमा हो। दुम्कीबासमा बस नै बगायो राति 11 बजे 46 जना यात्रु बोकेको बस नै बग्यो। दर्शकहरू, त्यहाँ कुनै उद्धार पनि भएको छैन र कसैले हाम फालिसकेका छन् भने केही छतमा गएको दृश्य पनि तपाईँ।
साथीहरू ल हेर्नुहोस्, अब हामीसँग केही उपाय छैन। जेसिबी।
दर्शकहरू, आजको दृश्य र पुरा हाइलाइट हेरिसकेपछि तपाईँको मनमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र दुम्कीबासमा यसरी भएको घटनाप्रति एकदमै दुःखद व्यक्त गर्न चाहन्छौँ, तर सम्पूर्णले सकुशल उद्धार गरेको छ। यो ठगबन्धनको चोर सरकारले गर्दा हेर्नुहोस्, नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै ठाउँमा यस्तो दर्दनाक अवस्था छ। बाढी पहिरोले डुबानमा कतै पुल भाँसिएर होस्, कतै केही भएर होस्, जसरी पनि आफू लुट्ने, आफ्नो तीन पुस्तासम्म अकुप सम्पत्ति कमाउने। अब दर्शकहरू बुझ्नुभयो हो, अब तपाईँले बुझ्नुहोला। अब 84मा कसलाई भोट हाल्ने, के गर्ने, जान्नेलाई छान्ने, त्यत्तिकै भनेको होइन। अब तपाईँले आफै बुझ्न सक्नुहुनेछ कसैलाई भोट दिने। आजसम्म यी 84 कटेकालाई, 84 मनाउनेलाई हामीले भोट दियौँ र यही हालत भोगिरहेका छौँ। यो हालत नभोग्नुको लागि अब देशका स्वतन्त्र युवाहरूलाई बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल, ज्ञानेन्द्र शाही, रवि लामिछाने जस्ता अनेकौँ स्वतन्त्र युवाहरूलाई अब 84मा भोट दिनु होला भन्न चाहन्छु। यो घैलाग्दो विडम्बना हटाउनुपर्छ। दर्शकहरू, बाँकी तपाईँको विचारमा। Thanks for watching this video. Will meet next time.
ढोकामा अन्टी, त्यही अन्टीले बचाएको दुई तिनजना फस्थ्यो होला त्यहाँ। त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार। हो, लास्टै त्यत्रो बेरसम्म थामेको छ नि। मसँग हाम फाल्न लाग्थ्यो नि तिनी। त्यत्रो बेरसम्म थामेको
नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेको
पछि पछि हाम फाल्न आएको थियो।
त्यो बेरसम्म थामेको।
कहाँ लेडिजले यत्रो सक्छ त? होइन, अब पौडी खेल्न आउने मान्छे
पानी चाहिँ घट्यो है। अलिक सिसाबाट नि गएन पानी, पानी घट्यो।
पानी
सिसाबाट नि गएन क्या।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।